सरकारद्वारा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत। अधुरा आयोजना समयमा नै सम्पन्न गर्ने गरी बजेट विनियोजन गरिएको भनाई। लक्ष्य अनुसारको राजस्व संकलन गर्न सरकार असफल भएपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडा आक्रोश। कर योग्य क्षेत्रमा एक पैसा पनि नछाड्न निर्देशन। र स्थानीय र प्रदेश तहले आयोजना दर्ता नगर्दा परियोजना बैक निर्माणको कार्य अलपत्र। बैक मार्फत निर्माण गर्ने आयोजना संघ मातहतमा राख्न योजना आयोगको सुझाव।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आगामी वर्षको बजेट सामाजिक न्याय सहितको विकास र समृद्धिको बाटोमा केन्द्रित हुने बताएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सामाजिक न्याय सहितको समावेशी विकास र दिगो विकासका लक्ष्य हासिल गर्ने गरी बजेट तर्जुमा हुने बताउनु भएको हो। उहाँले न्यायिक वितरण सहितको उच्च आर्थिक वृद्धि, सामाजिक न्याय सहितको समावेशी विकास, क्षमता अनुसारको कामको अवसर र मर्यादित रोजगारीको सुनिश्चितता, फराकिलो दायराको सामाजिक सुरक्षा, गुणस्तरीय पूर्वाधार तथा सुशासन कायम गर्नेतर्फ बजेट उन्मुख हुने स्पष्ट पार्नुभएको छ। संघीयता कार्यान्वयनमा हासिल गरेको उपलब्धिबाट सुशासन, विकास र समृद्धिको दरिलो आधारशिला तयार भएको भन्दै उहाँले सोही आधारशिलाको जगमा टेकेर सामाजिक न्याय एवं उच्च आर्थिक वृद्धि सहितको समाजवाद उन्मुख राष्ट्रको रूपमा अघि बढ्ने दिशामा आगामी आर्थिक वर्षको बजेट केन्द्रित गरिने बताउनुभयो। उहाँले संघीय शासन प्रणाली नागरिक सेवा र विकासलाई गति दिने अवसरको रूपमा स्थापित हुँदै गएको बताउनु भएको छ।
विनियोजन विधेयक 2076 को सिद्धान्त र प्राथमिकता तय गर्दा मैले मूलत नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक प्रणाली निर्माणलाई मार्गदर्शनको रूपमा लिएको छु। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व एवं नागरिकका मौलिक हक कार्यान्वयन गर्न बनेका कानुनहरूलाई समेत बजेट तर्जुमाको आधारको रूपमा लिएको छु। यस सम्मानित संसदबाट केही दिन अघि पारित भएको नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र चालु आर्थिक वर्ष सुरु गरेका नीति तथा कार्यक्रमहरूको निरन्तरतालाई पनि विनियोजन विधेयक 2076 को सिद्धान्त तथा प्राथमिकता तय गर्दा मुख्य आधारको रूपमा लिएको छु। पछिल्लो निर्वाचन मार्फत जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्रलाई पनि विनियोजन विधेयक 2076 को सिद्धान्त तथा प्राथमिकता तय गर्दा आधारको रूपमा लिएको छु। आगामी आर्थिक वर्षबाट सुरु हुने 15 योजनाले लिएका विकासका दीर्घकालीन लक्ष्यहरू र मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने प्रतिबद्धतासहित दिगो विकास लक्ष्य हासिल गर्नेतर्फ विशेष ध्यान दिएको छु।
अर्थमन्त्री खतिवडाले सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तर उन्नति हुनेतर्फ बजेट लक्षित हुने स्पष्ट पार्नुभयो। उहाँले आगामी आर्थिक वर्षलाई युवा परिचालन वर्षको रूपमा लिने तथा महिला सशक्तिकरण र कृषिको आधुनिकीकरण र भू उपयोग तथा जलस्रोतको उपयोगलाई पनि प्राथमिकता दिने बताउनुभयो। त्यसैगरी उहाँले आगामी आर्थिक वर्षलाई वृक्षारोपण वर्षको रूपमा परिचालन गर्ने तथा अधुरा आयोजना सम्पन्न गर्ने वर्षका रूपमा लिई सोही अनुसार अधुरा आयोजना सम्पन्न गर्नका लागि बजेट विनियोजन गरिने पनि बताउनु भएको छ।
सामाजिक न्याय सहितको तीव्र विकासबाट समुन्नत, सबल र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरी सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुनेतर्फ आगामी आर्थिक वर्षको बजेट लक्षित हुनेछ। यसका लागि उत्पादन संरचनामा परिवर्तन, उत्पादक शक्तिको उच्च उपयोग, लगानी अभिवृद्धि र उत्पादन कुशलतामा जोड दिइनेछ। क्षेत्रगत कार्यक्रमहरूलाई दिगो विकासका लक्ष्यहरूसँग आबद्ध गरिनेछ। सरकारी खर्च प्रणालीलाई परिणाममुखी तुल्याउँदै उपलब्ध वित्तीय साधनको न्यायोचित बाँडफाँड गरिनेछ। आयोजनाहरूको प्रतिफल र प्रभावकारिताको आधारमा मात्र बजेट विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। आयोजना व्यवस्थापन क्षमतामा सुधार गरी पूर्वाधार विकासलाई तीव्रता दिइनेछ।
बजेट अनुशासन कायम गरी सरकारी खर्चलाई समय निर्दिष्ट बनाउँदै खर्चको गुणस्तर र नतिजाप्रति सम्बन्धित निकाय र पदाधिकारीलाई पूर्ण रूपमा जिम्मेवार र जवाफदेही हुने प्रणालीको विकास गरिनेछ। राजस्व प्रणालीलाई प्रगतिशील र लगानी मैत्री बनाउँदै लगिनेछ। कर सङ्कलन प्रणालीलाई सरलीकरण गरी कर प्रशासनलाई करदाता मैत्री तुल्याइनेछ। नागरिकले तिरेको करको सदुपयोग सुनिश्चित गरिनेछ। स्वदेशी उत्पादनको उपभोगलाई प्रोत्साहित गरिनेछ। आगामी आर्थिक वर्षलाई अधुरा आयोजना सम्पन्न गर्ने वर्षको रूपमा लिई सडक, पुल, विद्युत, सिँचाइ, खानेपानी र भवन निर्माण लगायतका आयोजनाहरू सम्पन्न गर्न बजेट विनियोजन गरिनेछ। उच्च र दिगो आर्थिक वृद्धि दर हासिल गर्न सघाउ पुर्याउने द्रुत मार्ग एवं रणनीतिक र आर्थिक तथा व्यापारिक केन्द्र जोड्ने सडक निर्माणमा तीव्रता दिइनेछ। भूमिगत मार्ग, रेलमार्ग, जलमार्ग, विमानस्थल र सहरी पूर्वाधार विकास निर्माण कार्यलाई प्राथमिकतामा राखिनेछ।
अर्थमन्त्री खतिवडाले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश योजनाका साथै चालु आर्थिक वर्ष सुरु गरेका कार्यक्रमको निरन्तरतालाई पनि बजेट तर्जुमाको आधार बनाइएको बताउनुभयो। त्यसैगरी वाम घोषणा पत्र 15 योजनाले लिएका विकासका दीर्घकालीन लक्ष्यहरू हासिल गर्ने तर्फ पनि विशेष ध्यान दिएको उहाँले बताउनु भएको छ। क्षेत्रगत कार्यक्रमलाई दिगो विकासका लक्ष्यहरूसँग आबद्ध गरिनुका साथै आयोजनाको प्रतिफल र प्रभावकारिताका आधारमा मात्रै बजेट विनियोजन गर्ने, बजेट अनुसार कायम गरी सरकारी खर्चलाई समय निर्दिष्ट बनाउँदै खर्चको गुणस्तर र नतिजाप्रति सम्बन्धित निकाय र पदाधिकारीलाई पूर्ण रूपमा जिम्मेवार र जवाबदेही हुने प्रणालीको विकास गरिने उहाँको भनाइ छ। प्रतिनिधि सभाको वैशाख 29 गतेको बैठकदेखि सरकारले प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु हुनेछ। अर्थमन्त्री खतिवडाले शुक्रबार नै राष्ट्रिय सभाको बैठकमा पनि बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। सरकारले अघिल्लो वर्षको तुलनामा राजस्व केही बढी संकलन गरे पनि लक्ष्य अनुसारको संकलन गर्न भने असफल भएको छ। आन्तरिक राजस्व विभागका अनुसार चैत्र मसान्तसम्म 5 खर्ब 88 अर्ब 95 करोड रुपैयाँ राजस्व संकलन गरेको हो। विभागले अघिल्लो वर्षको सोही अवधिको तुलनामा 21.44% बढी संकलन गरे पनि लक्ष्यभन्दा कम रहेको छ। लक्ष्य अनुसार सो अवधिमा 6 खर्ब 74 अर्ब 57 करोड रुपैयाँ राजस्व संकलन गर्नुपर्ने थियो। सरकार लक्ष्यभन्दा 12.69% अर्थात् करिब 88 अर्ब रुपैयाँले पछाडि परेको छ। भन्सार बिन्दुमा गरेको सुधार तथा आन्तरिक राजस्व संकलनमा गरेको कडाइका कारण राजस्व संकलनमा वृद्धि हुने अनुमान गरे पनि सरकारको महत्वाकांक्षी लक्ष्य सन्तोषजनक देखिएको छैन। राजस्व संकलन सन्तोषजनक नदेखिएपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कर योग्य क्षेत्रमा एक पैसा पनि कर नछोड्न र अनावश्यक क्षेत्रमा कर असुली नगर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले करको दायरा बढाउन ढिलाइ गर्न नहुने भन्दै आर्थिक वृद्धिदर भएका क्षेत्रहरूमा विशेष निगरानी बढाउन सचेत समेत गराउनुभयो। कृषि क्षेत्र बाहेकका अन्य क्षेत्रमा 8% सम्म आर्थिक वृद्धिदर भएकाले त्यस्ता क्षेत्रमा करको दायरा बढाउन ढिलाइ गर्न नहुने उहाँको भनाइ छ।
मैले भन्ने गरेको करयोग्य आय, करयोग्य कारोबार एक रुपियाँ एक पैसा पनि छोड्नु हुँदैन। कर लिन अनुपयुक्त लिनु नहुने कुरालाई हामीले एक पैसा पनि बढी पनि उठाउनु हुँदैन। न्यायको सिद्धान्त भनेकै त्यही हो। त्यसमा हामी अघि बढिरहँदाखेरि कतिपय क्षेत्रहरूमा थप सुधार गरेर जानुपर्ने अवस्था छ। मैले अघि भनिहालेँ, आन्तरिक हाम्रो चाहिँ बचतमा वृद्धि भएको छ। आर्थिक वृद्धि दर 7% हुने हाम्रो अनुमान छ। त्यो कृषिले मात्र होइन, कृषि 5%को हाराहारीमा छ, अरू क्षेत्रहरू 7 देखि 8%को दरले बढेका छन्। ब्याङ्किङ फाइनेन्स, ब्याङ्किङमा भिएटीको चाहिँ प्रक्रिया लागू हुँदैन होला, तर आयकर त त्यहाँ पनि छ। अरू समग्र क्षेत्रहरूमा, सार्वजनिक क्षेत्र बाहेकका क्षेत्रहरूमा, सबै क्षेत्रहरूमा 6, 7, 8%को वास्तविक आर्थिक वृद्धि भएको छ। त्यसैले करको आधार त बढेको छ नि, त्यसमाथि मूल्य वृद्धि जोड्ने हो भने कतिपय क्षेत्रहरूको चाहिँ विस्तार एकदम द्रुत छ र त्यहाँ हामीले दायरा बढाएर पनि फेरि थप राजस्व लिन सक्ने स्थिति छ।
अर्थमन्त्री खतिवडाले बिक्री मूल्यमै कर असुली गर्न पनि विभागका कर्मचारीलाई सचेत गराउनुभयो। उहाँले सेवा तथा वस्तु बिक्री गर्ने तर कर तिर्ने महिनो लगाउने प्रथाको अन्त्य गरेर अघि बढ्ने योजना अगाडि बढाउन आग्रह गर्नुभयो। प्रदेश र स्थानीय तहले परियोजनाहरू दर्ता नगराएपछि परियोजना बैक निर्माणको कार्य अलपत्र परेको छ। राष्ट्रिय योजना आयोगले सम्पूर्ण परियोजनाहरू समेटेर परियोजना बैंक बनाउने भने पनि प्रदेश र स्थानीय सरकारले परियोजनाहरू बैंकमा समेट्न नचाहेपछि बैंक निर्माण कार्य ओझेलमा परेको हो। स्थानीय र प्रदेश बाहेक पनि निजी क्षेत्रलाई समावेश गर्ने, विदेशी सहयोग तथा अनुदान लिने लगायत विषय समेटेर परियोजना निर्माण गर्ने लक्ष्य राखिएको थियो। तर स्थानीय तह र प्रदेश सरकारले आफ्नो परियोजना बैंकमा दर्ता नगराएपछि परियोजना बैंक निर्माणको कार्य रोकिएको हो। आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले बैंकको ढाँचा निर्माणको काम अन्तिम तयारी भए पनि परियोजनाहरू दर्ता नहुँदा ढिलाइ भएको स्वीकार गर्नुभएको छ।
अन्तिम अन्तिम त्यसको ढाँचाहरू तयार भइसकेको छ। त्यसलाई चाहिँ भ्यालिडेसन गरेर कार्यान्वयनमा लैजानु पर्ने आवश्यकता छ। नयाँ परियोजनाहरूलाई त्यसमा प्रविष्टि गराएर मात्रै जाने भन्ने हामीलाई यो चाहिँ उसको राष्ट्रिय योजना गठन आदेशले पनि त्यही दिएको छ र अहिले त्यही अनुसार हामी गइरहेका छौँ। सम्पूर्ण रूपमा परियोजनाहरू त्यहाँ दर्ता भइसकेको स्थिति चाहिँ छैन।
हालसम्म विभिन्न 15वटा मन्त्रालयबाट 400 भन्दा बढी आयोजनाको विवरण मात्र आयोगमा प्राप्त भएको छ। खुद्रे आयोजनाले कनिका छरे जस्तै बजेट मार्फत आयोजना आउने भने पनि स्थानीय स्तरले आयोजनाहरू नदिएपछि समस्या सिर्जना भएको हो। आयोगका उपाध्यक्ष कडेलले बैंकमा भएका परियोजना प्रदेश र स्थानीय तहलाई छुट्टा छुट्टै दायित्व दिनुभन्दा संघबाट गर्ने गरी जानुपर्ने बताउनुभयो।
परियोजना ब्याङ्कको कुरा गरिराख्दा हामी केन्द्रमा चाहिँ परियोजना ब्याङ्क लागू गर्छौँ, तर प्रदेशमा त्यो परियोजना ब्याङ्क लागू नहुने अथवा चाहिँ स्थानीय तहमा लागू नहुने, केन्द्रकाले चाहिँ एकदम चाहिँ सिस्टमभित्र पसेर काम गर्नु पर्यो, प्रदेशका गएपछि अलिक छुट हुने, स्थानीय तहमा गएपछि अझै छुट हुने, यो सिस्टममा हामी जानु हुँदैन। हामीले यसलाई तलदेखि माथिसम्म कसरी लिङ्केज गराएर लिएर जाने हो, सबै सिस्टमभित्र जाने र सबै चाहिँ एउटा पूर्व निर्धारित र उपयोगी योजनाहरूमा जाने स्थिति सिर्जना गर्नुपर्छ भन्ने लाग्छ। अब परियोजना ब्याङ्कको कुरो छिटोभन्दा छिटो हामी व्यवहारमा ल्याउँछौँ।
देशमा राष्ट्रिय गौरवका 21वटा आयोजना कार्यान्वयनमा रहेका छन्। हालसम्म आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयको निगरानीमा सम्बन्धित मन्त्रालयले यस्ता आयोजना हेर्दै आएका छन्। आयोजनाको कार्य निर्धारित समयमा सम्पन्न हुन नसके यसको असर पुँजीगत खर्चमा हुने देखिएको छ। प्रदेश र स्थानीय तहलाई विकासमा समन्वय गर्न दुवै सरकारको क्षमता अभिवृद्धि गर्ने विशेष कार्यक्रमको व्यवस्था गरे पनि प्रदेश र स्थानीय तहले आयोजना नसमेटिँदा काम अलपत्र परेको हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत। अधुरा आयोजना समयमा नै सम्पन्न गर्ने गरी बजेट विनियोजन गरिएको भनाई। लक्ष्य अनुसारको राजस्व संकलन गर्न सरकार असफल भएपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडा आक्रोश। कर योग्य क्षेत्रमा एक पैसा पनि नछाड्न निर्देशन। र स्थानीय र प्रदेश तहले आयोजना दर्ता नगर्दा परियोजना बैक निर्माणको कार्य अलपत्र। बैक मार्फत निर्माण गर्ने आयोजना संघ मातहतमा राख्न योजना आयोगको सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।